कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1637 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 1382 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,43,377 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 17,79,686 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 523 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 12,686 जना सक्रिय संक्रमित रहेका छन्। आज 1621 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,29,054 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 263 महिला र 331 पुरुष गरी जम्मा 594 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,13,498 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 413, ललितपुरमा 113 र भक्तपुरमा 69 जनालाई कोरोना संक्रमण देखिएको हो। आज काठमाडौँमा 10 र ललितपुरमा 1 जना गरी 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै सरकारले कोरोना भाइरस विरुद्धको खोपका लागि खोप उत्पादन गरिरहेका देशलाई कूटनीतिक नोट लेखेको छ। सरकारले कोभिड विरुद्धको खोप निशुल्क उपलब्ध गराउन कूटनीतिक नोट लेखेको बताइएको छ। कोभिड-19 विरुद्धको खोप नेपालमा सहज रूपमा ल्याउनका लागि सरकारले खोप उत्पादक कम्पनीसँग खोप खरिदका लागि दाताका विषयमा पनि छलफल चलाएको छ। दाताहरूसँग सहयोग माग्दै धेरै मात्रामा खोप नेपाल भित्र्याउन छलफल चलाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक अधिकारीले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिड खोप उत्पादन गरिरहेका भारत, चीन र रसिया लगायतका देशलाई कूटनीतिक नोट लेखिएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका एक कर्मचारीका अनुसार कोभ्याक्स फ्यासिलिटी मार्फत उपलब्ध हुने 20% खोप बाहेक अन्य खोपका लागि दाता खोज्ने काम भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठन, गावी लगायतका संस्थाको समन्वयनमा कोभिड खोप धनी गरिब सबै देशमा सहज रूपमा उपलब्ध गराउन कोभ्याक्स फ्यासिलिटी बनाइएको हो। त्यस्तै कोरोना महामारीको असर बढिरहेका बेला काठमाडौँ उपत्यकाका केही स्थानीय तहहरूले भने विद्यालय सञ्चालन गर्न थालेका छन्। गोकर्णेश्वर नगरपालिकाले विद्यालय सञ्चालन गर्न अनुमति दिएसँगै विद्यालयहरूले पठन पाठन सुरु गरेका छन्। कागेश्वरी, मनोहरा र काठमाडौँ महानगरपालिकासँगै जोडिएको उक्त नगरपालिकाले विद्यालय र अभिभावकसँगको लगातार बैठकपछि विद्यालय खोल्ने निर्णयमा पुगेको हो। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले अब विद्यालय सञ्चालन नगर्दा बालबालिकालाई मनोसामाजिकदेखि अन्य विविध असर पर्ने देखिएकाले सञ्चालनमा ल्याइएको उनले बताए। तर कक्षा सञ्चालनका लागि नगरभित्रका विद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गर्नुपर्ने निर्णय भएको समेत मेयर चालिसेले जानकारी दिएका छन्। अभिभावक र विद्यालयको पहलमा सुरु भएको विद्यालयमा कक्षा सञ्चालनप्रति विद्यार्थीमा पनि उत्साह देखिएको छ। घरमा भन्दा विद्यालयमै आएर पढ्न पाउँदा खुसी लागेको विद्यार्थीहरूको भनाइ छ। तर कोरोना महामारीकै बीच विद्यालय सुरु भएकाले यसको जोखिम भने कायमै छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ बेलायत प्रसङ्गबाट। बेलायतले तयार गरेको कोरोना खोप फाइजर लगाउने पहिलो व्यक्ति उत्तरी आयरल्यान्डकी एक 90 वर्षीय वृद्धा भएकी छिन्। परीक्षणभन्दा बाहिरका व्यक्तिमा खोप पाउने उनी पहिलो भएको बीबीसीले जनाएको छ। यससँगै बेलायतमा सर्वसाधारणका लागि कोरोना भाइरस विरुद्धको खोप जनस्तरमा लगाउन सुरु भएको छ। इनिस्क्लिनकी मार्गरेट किनानले युनिभर्सिटी अस्पताल कोभेन्ट्रीमा खोप लगाएपछि आफू अत्यन्तै विशेषाधिकार प्राप्त व्यक्ति झैँ भएको अनुभूति उनले सुनाइन्। बेलायतमा पहिलो चरणमा 80 वर्षभन्दा माथिका नागरिक र स्वास्थ्यकर्मीलाई खोप लगाउने योजना बनाइएको छ। यस्तै विश्व प्रसङ्गमा अर्को रहेको छ भारत। बलिउड अभिनेत्री कीर्ति सेनन कोरोना संक्रमित भएकी छिन्।
राजकुमार रावसँग आगामी फिल्मको सुटिङमा व्यस्त रहेकी सेनन हालै चण्डीगढबाट फर्किएकी थिइन्। उनले इन्स्टाग्राममा एक तस्बिर सार्वजनिक गर्दै फिल्मको काम सकेर घर फर्किरहेको उल्लेख गरेकी थिइन्। यद्यपि कोरोना संक्रमित भएको बारे उनले केही बताएकी छैनन्। उनले मुम्बईमा फोटो पत्रकारसँग कुरा गर्दै आफूले एक सेकेन्ड पनि मास्क नहटाउने बताएकी थिइन्। यसअघि अभिनेता वरुण धवन, अभिनेत्री नीतु कपुरमा कोरोना संक्रमण देखिएको थियो। सोही कारण जुग जुग जियो फिल्मको सुटिङ समेत रोकिएको थियो। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले तयार गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 6,76,71,098 जना नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 6,76,71,098 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 15,46,422 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै 4,45,95,542 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागो अमेरिका। अमेरिकामा आजसम्म 1,49,55,025 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म मृत्यु हुनेको सङ्ख्या 2,83,746 जना रहेको छ भने आजसम्म अमेरिकामा 57,14,557 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै छिमेकी राष्ट्र भारत, भारतमा 97,03,770 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। भारतमा 1,40,958 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण भने 91,78,946 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ ब्राजिल। ब्राजिलमा 66,23,911 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म 1,77,317 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण भने 58,97,526 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायत। बेलायतमा 17,42,525 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। बेलायतमा 61,531 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। दर्शकवृन्द, अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,79,743 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा मृत्यु हुनेको सङ्ख्या 6,874 जना रहेको छ भने बङ्गलादेशमा आजसम्म 3,98,623 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तान। पाकिस्तानमा 4,23,179 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा 8,487 जनाको मृत्यु भइसकेको छ भने 3,70,474 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरेबिया। साउदी अरेबियामा 3,58,922 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 5,977 जना कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ भने आजसम्म साउदी अरेबियामा 3,49,168 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ युनाइटेड अरब इमिरेट्स युएई। युएईमा 1,77,577 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 594 जनाको मृत्यु भइसकेको छ भने 1,59,711 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ जापान। जापानमा 1,65,808 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। जापानमा 2,316 जनाको मृत्यु भइसकेको छ। आजसम्म 1,36,747 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेत। कुवेतमा 1,44,599 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कुवेतमा 897 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण भने 1,40,341 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमान। ओमानमा 1,25,325 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। ओमानमा 1,454 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण भने 1,16,720 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ दक्षिण कोरिया। दक्षिण कोरियामा 38,755 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
दक्षिण कोरियामा आजसम्म 552 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण भने 29,650 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ अन्तिममा अस्ट्रेलिया। अस्ट्रेलियामा जम्मा 27,987 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,646 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।